तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good morning Nepal.
Good morning Nepal. Good morning नेपालको यो एकदमै नयाँ एपिसोडमा तपाईलाई एकदमै नयाँ र एकदमै सकारात्मक ऊर्जासहित यो बिहानी प्रहरमा सधैँ स्वागत गर्न आइसकेका छौँ। आज मातृका सुवेदी तपाईँको साथमा छु। आशा गर्छु सधैँ झैँ हामीलाई अब करिब एक घन्टा उसै गरी हेरेर सुनेर साथ दिनुहुनेछ भनेर। तपाईँ पक्कै आफ्नो बिहानी दैनिकीमा हुनुहुन्छ होला, केही चिया कफी पिउँदै हुनुहुन्छ या भर्खरै उठ्नु भएको छ, बच्चालाई स्कुल पठाउने तयारीमा हुनुहुन्छ या अरू कुनै बिहानी घरायसी काममा हुनुहुन्छ या योग ध्यान साधना सङ्गीत साधनामा पनि हुन सक्नुहुन्छ। आशा गर्छौँ हामी आजको एपिसोड पनि तपाईँले हेर्न सुन्न लायक बनाउने प्रयत्न गर्नेछौँ। तपाईँ हामीलाई हरेक हप्ता आइतबारदेखि शुक्रबारसम्म बिहान 8 बजेदेखि करिब 9 बजेसम्म हेर्दै सुन्दै आउनुभएको छ भने विश्वको जुनसुकै स्थानमा हुनुहुन्छ र हामीसँग जोडिन चाहनुहुन्छ भने kantipurtv.com login गर्न पनि सक्नुहुन्छ। मितिको अपडेटतिर लागौँ। 2082 साल असार 9 गते हो आज। हामी सोमबारको दिनमा छौँ। अङ्ग्रेजी मिति जुन 23 तारिक सन् 2025 हो भनेदेखि तिथिको कुरा गर्दाखेरि असार कृष्ण त्रयोदशी तिथि हो आज। र सधैँ हामी गुड मर्निङ नेपाललाई चाहिँ अलिकति गुड मुडमा सुरु गरौँ, कम्तीमा खुसीका कुराहरू साटौँ, कम्तीमा उत्साहका कुराहरू सुनौँ सुनाऔँ, त्यही प्रयत्नमा हामी हर हमेसा जुट्ने गर्छौँ। कहिलेकाहीँ हामी सुरुवात गर्नको लागि खुसीहरू भेट्छौँ भने कहिलेकाहीँ चाहिँ चाहँदा चाहँदै आशा गर्दा गर्दै पनि निराशाको चाङ अलि बढी पाउँछौँ। त्यो भएर हामी निराशाबाटै सुरु गर्न बाध्य हुन्छौँ, किनकि हामीले जे प्राप्त गर्छौँ वास्तविक सूचना त्यो नै तपाईँलाई पस्किने हो। आज यसो वरिपरि यो मेरो वरिपरि भएको पत्रिकालाई हेर्ने हो भनेदेखि पनि प्राय पत्रिकाका हेडलाइनहरूमा त्यति धेरै खुसी छर्ने प्रसङ्गहरू छैनन्। सधैँ चाहिँ यो हाम्रो भनौँ न सूचना खोज्ने हामी आम नागरिकहरूको लागि सधैँ सधैँ झैँको विडम्बना आज पनि देखिन्छ। जस्तो भनौँ न सुशासन कायम नभएका प्रसङ्गहरू छन्, भ्रष्टाचारका काण्डहरू चाहिँ दिनानुदिन बढिरहेका बाहिर आइरहेका कुराहरू छन्, होइन? मौसमको प्रतिकूलताको असर देशव्यापी रूपमा परिरहेको छ, बाटो अवरुद्ध भएका प्रसङ्गहरू आउँछन्, डेङ्गी लगायतका विभिन्न रोगको सङ्क्रमण चाहिँ लगभग सबै जिल्लामा फैलिएको प्रसङ्गहरू आउँछन्। हामीले चाहँदा चाहँदै पनि सरकारले चाहिँ आँट्यो भने सक्ने कामहरू पनि होइन, हामी आम नागरिक तहबाट पनि केही कोसिस गऱ्यौँ भनेदेखि जोगिन सक्ने कुराहरूबाट पनि हामी चुकिरहेका छौँ। यस्ता यस्ता कुराहरूले चाहिँ हामीलाई कता कता निराश तुल्याइरहेको हुन्छ। जे होस्, अब यो निराशाहरूकै बिच पनि केही खुसी छर्ने प्रसङ्गहरू पनि हामीसँग छन्। आज सुरु गरौँ। अन्डर 16 नेपाली अन्डर 16 टोलीले सहभागिता जनाएको एउटा इन्टरनेसनल टुर्नामेन्ट र त्यसमा पहिलो खेलमा नेपालले हामीलाई दिलाएको जितको प्रसङ्गबाट। सिङ्गापुरलाई हराउँदै नेपालले विजयी सुरुवात गरेको छ। टुर्नामेन्टको नाम हो एसिसी 16 वर्ष मुनिको इस्ट जोन कप क्रिकेट प्रतियोगिता र जो मलेसियामा जारी छ। हिजो नेपालले पहिलो खेल खेलेको थियो सिङ्गापुर विरुद्ध र हिजो भएको खेलमा नेपालले सिङ्गापुरलाई 6 विकेटले शानदार तरिकाले र सहज तरिकाले पराजित गर्न सक्यो। सिङ्गापुरले पहिले ब्याटिङ गरेको थियो र सिङ्गापुरले 139 रनको लक्ष्य भनेको सामान्य लक्ष्य नेपाल सामु प्रस्तुत गरेको थियो र नेपालले 33 ओभर 3 बलमा 4 विकेट गुमाएर एकदमै सहज तरिकाले चाहिँ लक्ष्य भेटायो र नेपालका प्रसिद्ध जैसीले 55 रन जोड्न सफल भए, अर्धशतक पुरा गरे। सँगसँगै रौनक श्रीवास्तवले 40 रन जोडेका थिए र नेपालका कप्तान विपिन शर्मा जो चाहिँ असाध्यै इमर्जिङ प्लेयरका रूपमा उदाइरहेका छन्, उनले व्यक्तिगत 4 विकेट लिन सफल भए भनेदेखि सचिन भट्टले 3 विकेट लिएका थिए। र नेपालले अब यो टुर्नामेन्ट अन्तर्गत भोलि मङ्गलबार जापानसँग प्रतिस्पर्धा गर्दैछ भनेदेखि तेस्रो खेल असार 15 गते इन्डोनेसिया र समूह चरणको अन्तिम खेलमा असार 17 गते भुटानसँग नेपालको खेल हुनेछ। सिङ्गापुर विरुद्धको खेलको नतिजाले नेपाली टोली उत्साहित छ, बहादुर छ, आगामी खेलहरूमा जित्नको लागि पनि योग्य छ, तयार छ भन्ने कुरा त्यो प्रस्तुत गरेको छ। हामी आम क्रिकेट समर्थक दर्शक विश्वभर छरिरहेका नेपालीहरूको लागि असाध्यै खुसी छरिरहेको छ। अन्डर 16 टोली बलियो हुनु भनेको भोलि बन्ने राष्ट्रिय टोलीको जग बलियो हुनु। त्यसकारणले पनि उमेर समूह अन्तर्गतका खेलहरू असाध्यै महत्त्वपूर्ण हुन्छन्, किनकि जग बलियो भयो भने घर बलियो हुन्छ भन्ने खालको हाम्रो पुरानो युक्ति चाहिँ प्राय हरेक क्षेत्रहरूमा, हरेक विषयहरूमा, हरेक पाटोहरूमा लागू हुन्छ, लागू हुनुपर्छ। अन्डर 16 नेपाली राष्ट्रिय क्रिकेट टोलीलाई धेरै धेरै बधाई, धेरै धेरै शुभकामना आगामी खेलको लागि भन्दै अब लागौँ अलिकति नेपालले गरिरहेको एउटा आशालाग्दो प्रगतितर्फ।
नेपालको समृद्धिका अनेक सम्भावनाहरूमध्ये एउटा असाध्यै बलियो सम्भावना भनेको नेपालको जलस्रोत र जलस्रोतबाट हुन सक्ने सम्भावित आर्थिक समृद्धिका विभिन्न आयामहरूको चाहिँ यात्रा या पाटो। र नेपालले पछिल्लो समय केही वर्ष यता भारत र बङ्गलादेशलाई विद्युत निर्यात गरिरहेको छ, विद्युत व्यापार गरिरहेको छ, बेचिरहेको छ र त्यसबाट आम्दानी गरिरहेको छ। र यो अचेलका केही दिनहरूलाई हेर्ने हो भनेदेखि बिजुली बेचेर एकै दिनमा 10 करोडसम्म भित्र्याउँदैछ नेपाल भन्ने प्रसङ्ग चाहिँ असाध्यै सुखद प्रसङ्ग आएको छ। नेपाल विद्युत प्राधिकरणले चाहिँ भारत र बङ्गलादेशलाई बिजुली बेचेर एकै दिन 10 करोड रुपियाँसम्म आम्दानी गरिरहेको भन्ने तथ्याङ्क नेपाल विद्युत प्राधिकरणले नै दिएको हो। विद्युत प्राधिकरणले बिहिबारको एउटा प्रसङ्ग जोडेको छ। 24 घण्टा अवधिमा भारत र बङ्गलादेशलाई गरेर 16,160 मेगावाट our बिजुली निर्यात गरेको थियो र प्राधिकरणले बङ्गलादेशलाई 6.4 अमेरिकी सेन्टमा चाहिँ 40 मेगावाट विद्युत चाहिँ बिक्री गर्दै आएको छ। भारतलाई बिक्री हुने विद्युतको भने माग र आपूर्तिको आधारमा मूल्य तय हुने गरेको छ, किनकि भारतबाट हामीले विद्युत आयात पनि गरिरहेका हुन्छौँ निरन्तर, त्यो आधारमा चाहिँ त्यो अनुपात मिलाएर मूल्य निर्धारण हुने गर्छ। र बिक्री हुने विद्युतको परिमाण र मूल्य दुवै तलमाथि भइरहने भएका कारण चाहिँ हरेक दिन यति नै परिमाण र मूल्यको निर्यात हुन्छ भन्ने निश्चित हुँदैन। भारतसँग चाहिँ बङ्गलादेशसँग चाहिँ निश्चित मूल्य तोकिएको छ। र प्राधिकरणले जनाएअनुसार अहिले नेपालमा प्रयोग भएर बढी भएको चाहिँ करिब दैनिक 600 मेगावाटसम्म बिजुली चाहिँ निर्यात गर्न सक्ने क्षमता हामीसँग छ, नेपालसँग छ। नेपालले यो आर्थिक वर्ष 20 अर्ब रुपियाँको बिजुली बिक्री गर्ने लक्ष्य लिएको भए पनि यो गत असोजमा आएको बाढीका कारण चाहिँ नेपालकै सबैभन्दा ठुलो चाहिँ माथिल्लो तामाकोशी जलविद्युत आयोजनासहित कैयौँ आयोजनामा क्षति पुग्यो। त्यस पछाडि चाहिँ यो लक्ष्य 20 अर्बको बिजुली बिक्री गर्ने लक्ष्य चाहिँ पुरा नहुने देखिएको छ, त्यो सम्भावना छ। र 2 वर्ष अघि नेपाल र भारतबीच दीर्घकालीन विद्युत व्यापार सम्झौतामा हस्ताक्षर भइसकेको छ। त्यसअनुसार चाहिँ आगामी 10 वर्षमा नेपालबाट 10,000 मेगावाट बिजुली भारतले खरिद गर्ने प्रतिबद्धता जनाएको छ। त्यही भएर नेपालले चाहिँ त्यो प्रतिबद्धतामा टेकेर पनि अहिले देशव्यापी रूपमा जलविद्युत उत्पादनका परियोजना आयोजनाहरूलाई चाहिँ तीव्रतर रूपमा अघि बढाइरहेको छ, अघि बढिरहेका छन् परियोजनाहरू। र नेपालले आर्थिक समृद्धिको एउटा बलियो बलियो मार्ग भेटाउनेछ जलविद्युत उत्पादन र व्यापारबाट भन्ने कुराको ज्वलन्त र बलियो प्रमाण देखाएको छ यो तथ्याङ्कले। भन्दै अब लागौँ एउटा अब यो खुसी, उत्साह, अलिकति आशाको कुरा सँगसँगै हामीले अब वास्तविकतामा टेक्दाखेरि चाहिँ कहिलेकाहीँ भन्न मन नलागेका, सुन्न मनै नलागेका प्रसङ्गहरू पनि आउँछन्। हिजो चाहिँ दिउँसोदेखि लगभग सबै मिडिया, अनलाइन मिडियादेखि मेन स्ट्रिम मिडिया, रेडियो, पत्रिका सबैतिर एउटा कुरा सर्वत्र रूपमा चर्चामा छ, त्यो हो पशुपतिको शवदाह मेसिन खरिदमा पनि भ्रष्टाचार भयो र 14 जना विरुद्ध मुद्दा दायर गरेको छ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भन्ने प्रसङ्गले चाहिँ यति धेरै निराश तुल्याएको छ कि भ्रष्टाचार नभएको ठाउँ, नभएको संस्थान, नभएको सार्वजनिक स्वामित्वमा रहेको कुन चाहिँ कुरामा भ्रष्टाचार छैन होला भन्ने खालको त्यो संशय, त्यो जिज्ञासा, त्यो आक्रोश हामी युवा मानस पटलमा पनि बारम्बार उब्जिरहेको छ। हिजो झन् बुलन्द तरिकाले उब्जिएको छ र यो प्रसङ्गलाई अलिकति चर्चा गर्नै पर्ने जस्तो लाग्यो। र पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर मिलन कुमार थापा सहित 14 जना व्यक्ति र 2वटा कम्पनी विरुद्ध चाहिँ यो शवदाह मेसिन खरिदमा भ्रष्टाचार भएको भनेर त्यो ठहर गरेर अख्तियारले मुद्दा दायर गरेको छ। पशुपतिमा विद्युतीय शवदाह गृह मेसिन खरिद तथा जडान प्रक्रियामा मिलेमतो गरेर कोषको सम्पत्ति हिनामिना र हानि नोक्सानी पुर्याएर भ्रष्टाचार गरेको आरोपमा चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हिजो विशेष अदालत काठमाडौँमा मुद्दा दायर गरेको हो। अख्तियारले सदस्य सचिव थापा सहित कोषका तत्कालीन निमित्त सदस्य सचिव राजु कुमार खत्री, तत्कालीन कार्यकारी निर्देशक घनश्याम खतिवडा, हालका उपनिर्देशक रेवती रमण अधिकारी, तत्कालीन निमित्त उपनिर्देशक सीताराम रिसेल, सिभिल इन्जिनियरहरू पशुपति ठाकुर, डेभिड उप्रेती र रमेश पुरी, लेखा अधिकृत चन्द्र प्रसाद खनाल, इन्जिनियर अध्ययन संस्थान पुलचोक क्याम्पस इलेक्ट्रिकल विभागका प्रमुख उपप्राध्यापक युवराज अधिकारी, पशुपति विकास कोषका कानुनी सल्लाहकार तथा मूल्याङ्कन समिति सदस्य लैनबहादुर थापा विरुद्ध चाहिँ मुद्दा दायर भएको छ र 10,33,91,030 रुपियाँ बिगो कायम गरेर कैद तथा जरिवाना तथा हिनामिना भएको रकम असुल उपरको मागदाबी पनि लिइएको छ। पशुपति क्षेत्र विकास कोषले 2080 असार 5 मा चाहिँ बोलपत्र आह्वान गरेर विद्युतीय शवदाह गृहको उपकरण खरिद प्रक्रिया अगाडि बढाएको थियो। उक्त प्रक्रियामा योग्यता नपुगेका र योग्यता नपुगेका कम्पनीलाई चाहिँ ठेक्का दिलाउन मापदण्ड समेत हेरफेर गरिएको लगायतका र मिलेमतोमै रकम भुक्तानी दिएको अख्तियारको अनुसन्धानबाट चाहिँ खुलेको छ भन्ने दाबी अख्तियारको छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पछिल्लो समय निरन्तर रूपमा यस्ता खालका भनौँ न अपराध, भ्रष्टाचार, अनियमितताका विभिन्न खालका श्रृङ्खला, विभिन्न खालका काण्ड, विभिन्न खालका प्रकरणहरूलाई बाहिर ल्याउने र न्याय निरूपण गर्ने त्यो बाटो देखाउने प्रयत्न यस अघिको अवस्थाभन्दा अहिले अलिक बढी सक्रियतापूर्वक गरेको देखिन्छ। तर कहिलेकाहीँ प्रश्न, कहिलेकाहीँ जिज्ञासा के पनि लाग्दो रहेछ भन्दाखेरि चाहिँ अख्तियारले वर्षौँदेखि यति ठुल्ठुला काण्डमा, यति ठुल्ठुला प्रकरणहरूमा चाहिँ आरोपितहरूलाई तोकेरै भ्रष्टाचार या अनियमितता भएको भनेर ठहर गरेर मुद्दा दायर गरेको हुन्छ। तर न्याय निरूपणमा भने हामी असाध्यै ढिलाइ गरिरहेका हुन्छौँ। अदालतले चाहिँ भ्रष्टाचार आरोप लागेका र प्रमाणित पनि भइसकेका पात्रहरूलाई पनि भनौँ न कता कता समयभित्रै फैसला नगरेको, समयमै कानुनी कटघरामा या कारबाहीको दायरामा ल्याउन नसकेको या अदालतमा मुद्दाको चाङ चाहिँ वर्षौँदेखि थन्किएको र कहिले फैसला आउँछ, कहिले चाहिँ आम सर्वसाधारणले चाहिँ न्यायको अनुभूति पाउँछन्, कहिले दोषीले कारबाहीको एउटा भनौँ न त्यो दायरामा चाहिँ बस्छन् भन्ने कुरा चाहिँ अन्यलग्रस्त अवस्थामा छ। किनकि पछिल्ला केही समयदेखि मात्रै हेर्ने हो भनेदेखि नि देशका ठुल्ठुला व्यक्तिहरूको ठुल्ठुला काण्डहरूमा नाम आइरहेको छ। हामी आशा राख्छौँ यदि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले निष्पक्ष अनुसन्धान गरिरहेको छ र निष्पक्ष रूपमा छानबिन प्रक्रिया अघि बढाएको छ र ठहर गरेको कुरा सत्य यदि हो भनेदेखि अदालतले, सुरक्षा निकायले, सम्बन्धित निकायहरूले चाहिँ छिटोभन्दा छिटो एकदमै शीघ्र बाटो अपनाएर चाहिँ त्यो अनुसन्धानलाई अगाडि बढाएर हो भने कारबाहीको दायरामा ल्याउनको लागि ढिलो गर्नु हुँदैन। ठुल्ठुला नामहरू जो मुछिएका छन् भनिएको छ ती व्यक्तिहरू यदि मुछिएका हुन् भनेदेखि ती व्यक्तिलाई कारबाही गर्न थालियो भनेदेखि आगामी दिनमा हुन सक्ने अनियमितता, भ्रष्टाचारका विभिन्न काण्डहरू पनि नहुने अवस्था बन्न सक्छ र अरूलाई चेतना पनि मिल्न सक्छ भन्ने हामी कामना गर्छौँ। र तर निराशा जनाउने एउटा प्रसङ्ग, नेपालमा भ्रष्टाचारले यति धेरै चाहिँ कब्जा जमाएको छ, यति धेरै भ्रष्टाचार व्याप्त छ नेपालमा कि बच्चा जन्मिने अस्पताल या स्वास्थ्य चौकीदेखि मृत्यु पर्यन्त, मृत्युपछि अन्तिम संस्कार गरिने शवदाह गृहसम्म भ्रष्टाचारको चङ्गोलमा मुलुक फसिरहेको छ भन्दाखेरि चाहिँ हामी युवाहरूलाई हामी यो देशमा कसरी खुसी खोज्छौँ होला, कसरी यो देशमा सुशासन सहितको समृद्धिले बाटो पक्रिन्छ होला, कसरी हामीले चाहे जस्तै नेपाल हाम्रै पालामा बन्छ होला भन्ने कुराले चाहिँ असाध्यै धेरै घोच्छ, असाध्यै धेरै पोल्छ, असाध्यै धेरै निराश बनाउँछ। आशा गर्छौँ सरकारले आवश्यक कदम चाल्नेछ, सुरक्षा निकायले आवश्यक कदम चाल्नेछन्, अख्तियारले आवश्यक कदम चाल्नेछ, अदालतले, न्यायालयले आफ्नो कदम, आफ्नो जिम्मेवारी कुशलतापूर्वक सम्पन्न गर्नेछ, कार्य सम्पादन गर्नेछ भन्ने आशा राख्छौँ। र यस्ता भ्रष्टाचारमा मुछिएका जो कोहीले पनि कारबाहीको दायरामा आउने अवस्था बलियो ढङ्गले स्थापित गर्नैपर्छ भन्दै अब आज हामी यो सोमबारलाई अलिकति सङ्गीतमय, अलिकति समाजसँग चेतना जोड्ने प्रयत्न, अलिकति भनौँ न यो समाजमा व्याप्त भएका विकृतिलाई सृजना मार्फत कसरी आवाजको रूपमा बुलन्द बनाउन सकिन्छ भनेर लागिरहनुभएका असाध्यै विशेष पात्र जो सङ्गीत सँगसँगै, सङ्गीत साधना सँगसँगै, सङ्गीत प्रशिक्षण या शिक्षण सँगसँगै पुरातात्विक सम्पदा र धार्मिक सम्पदाहरूको पुनर्निर्माण र सम्वर्धनमा पनि असाध्यै सक्रिय ढङ्गले वर्षौँदेखि लाग्नुभएको छ। नेपालले मात्र होइन, विश्वले चिनेको एउटा सुपरिचित व्यक्तित्वलाई लिएर आउँछु। तपाईँ गेस गर्दै गर्नुहोला, सङ्गीतसँग उहाँको झुकाव सबैभन्दा बढी छ। उहाँसँगको संवाद लिएर आउँछौँ, तर यो छोटो ब्रेकपछि।